चिकन गर्नुपर्छ कान्छो।
होइन, पर्दैन नि।
अनि कहाँ त्यसमा लगाएको खानुहुन्छ त तपाईँ?
चिकन म घरमा गएर खाउँला।
घरमा?
चिकन छोडेर कि यहाँ यतै सेकाउन बिस्तारै होइन। हालो हालो।
यो कुन प्रविधि हो यो मासु पोलिहाले? के भन्नु खोइ। यहाँ मुनि एउटा आगो, माथि एउटा टिन।
यो नेपाली प्रविधि
होइन, हातले पनि समाउँछ नि अहिले।
चाइनाको।
चाइनाको होइन, यो त नेपालकै हो यो।
भोलि जे होस् खाएर चाहिँ पचाउने बिमारी कोही पनि नहुने।
दाउरा त अब दाउरा बेगर त हुँदैन यो त।
कुखुराको सेकुवा। यहाँ चाहिँ हाम्रो न्यु इयर, हाम्रो यो न्यु इयर गस्पेल मण्डली चर्च। आज हाम्रो यहाँनिर चाहिँ न्यु इयरको प्रार्थना गरिसकेपछि यसो खाजाको तमझम। अनि हाम्रो उहाँ के भन्नु अब उहाँको तर्फ हो, हाम्रो दाईको तर्फबाट अनि यसरी खाजा तयार हुँदैछ। न्यु इयर यहाँ कुखुराको। अब यहाँ अझै बङ्गुरको अझै सेकुवा तयारी हुँदैछ। यहाँ हाम्रो यहाँनिर दिदी हुनुहुन्छ। ल, यहाँ मुनिबाट आगो, माथिबाट मासु। ल,
आगो चाहिँ एकदम इस्टिमेट गरी गर्नु है।
रातिको 12, 1 बजिसकेको अवस्था। आज हाम्रो यहाँनिर न्यु इयरको तमझम।
न्यु इयरमा न्यु इयर साह्रै गतिलो भयो ल।
आज कतिजना छुट्यो नि लै लै गरी कट्टै?
यो देखाउनु पर्छ के?
कतिजना छुट्यो नि लै लै गरी कट्टै?
यो भिडियो देखाएपछि अर्को वर्ष आउँछन् कि सबै।
लै लै गरी कट्टै?
रमाइलो पो हुने रहेछ।
त्यो त पोहोर त्यहाँ चिसोमा सुतेको भएर अनि पटक्कै आउनु मानेन आज त।
पोहोरकै जस्तो होला भनेर होला।
तिमी चाहिँ छुटेन गाउँ है?
सबै झुक्क्यो नि यस्ता।
कतिजना छुट्यो नि यसपालि कठैभरि लै लै?
छुटेन यसपालि।
छुटे है, छुटे।
साह्रै राम्रो।
इन्द्र भाइहरू छुट्नुभयो।
त्यही त आउने कुरा गर्नुभएको थियो त दाइ।
दाजु,
है?
थालहरू दिइरहेको छ। बाटा दिइरहेको छ।
बाटा त नि एउटा तेल थापेको नि।
देख्नु भएन?
खानेकुरा त कति धेरै हो, कति धेरै।
कफीमा चाहिँ हालेको होला।
हो।
पोखाएर फाल्यो।
पोल्लो पानी नानी, खाने जार पोल्यो। हामीले सबै यहाँको पानी।
नुन ल्याउ ल्याउ पातौ त्यो।
छ होला है।
छैन, यहाँ नुनै लागेको छैन।
मसला धेरै छ नि त।
मसला मात्रै हो कि नुन छैन?
त्यसको चाहिँ उद्देश्य
नुन त हाल्नु पऱ्यो नि।
चिन्ता भइदियो दामी हुन्थ्यो।
चिन्ता पनि थियो नि, बिर्सेको तपाईँहरूले?
यो त हचोमा काम भएर काम अलिक भयो नि त, अप्ठ्यारो असजिलो भयो।
ए, त्यो तेल रहेछ यता चुहिँदो रहेछ, यसरी घुमाउनु पर्छ क्या हो।
अमिषा बहिनी।
हजुर।
राम्रो भिडियो बनाइदिनु है सलम भाइको।
त्यही त, भाइरल बनाइदिनु पऱ्यो क्या, भाइरल।
बुढालाई भाइरल बनाइदिनु भन्नु न बरु।
भाइरलै हुन्छ होला हाम्रो भाइ।
हुन्छ होला, नयाँ प्रविधि।
नयाँ प्रविधिमा आज
यसरी त कसैले पोलेको छैन होला। यहाँ तार हेर्नु न, तार तार हेर्नु, यहाँ पोल्ने हेर्नु, आगो बाल्ने ठाउँ हेर्ने।
सुत्नेहरूको पनि बनाइदिनु, सुत्ने सुतिरहेको छ, खानु खाइरहेको छ।
खानेकुराहरू यहाँ थरी थरी छ, अझ यहाँ खानै बाँकी छ,
सबैले।
कोही उठ्नै बाँकी छन्,
कोही उठ्नै बाँकी छन्, कुनै भर्खर उठ्दैछन्,
मजाले खाइरहेछ।
कुनै सुतेको सुते नि।
सुतेका छन् मस्त।
फेरि आगो उहाँ
खै ल्याउ न त यहाँ खाउँ।
सुन्दर दाइ।
के चाहिँ बाँकी छ?
यो हाल्नै बाँकी छ, सानो भएर भाँडा।
के मोलमाल गर न,
यो त यता गऱ्यो नि,
मोल्दै यता हाल्नु।
हाम्रो जसरी त कसैले नै मनाएन होला न्यु इयर है, भाइरलै हुन्छ होला।
पुरा स्पेसल छ।
2025।
कि त घरमै बनाएर प्रभुको कृपाले।
त्यही त फर्स्टमा फेरि हामी नै होला कि, अरू त बिहान पो खान्छ त होइन यसरी बनाएर।
आगोमा पोलेको अर्ग्यानिक।
साह्रै राम्रो।
यो पनि पकाएको छ
खानुहुन्छ
एकदमै राम्रो बामा।
जेरसको ड्याडी खानुहुन्छ होला।
यो
छन् हाम्रो नानी बाबुहरू,
दुःख पाए।
यहाँ हाम्रो ठुली दिदी, यहाँ बहिनी।
बिस्कुट खाने कोही हुनुहुन्छ त?
पोका पारेर नानीहरूलाई त्यही त यही कुरिरहेछन् सबैजनाले। यहाँ हाम्रो दिदीहरू, अफवा दिदीहरू, उहाँ नै हाम्रो पाहुना, उहाँले नै हामीलाई यहाँ स्पोन्सर गर्नुभएको, आज
प्रभुले आशिष दिनुभएको छ उहाँलाई।
प्रभु बोल्नु भएको विदेशमा हाम्रो भेनाजु। आजको न्यु इयर ल।
त्यहाँ पनि यस्तै राख्ने हो,
है।
खापर रोटी त त्यही माथि होइन पर्दिँदो रहेछ खोइ। मैले त दुई तिनचोटि बोलेको बाटो।